हजुर नमस्कार, म सानो शेर्पा र हाल चाहिँ कुवेतबाट। विशेष गरी आज पनि मैले फेरि हजुरहरूलाई चाहिँ डिएक्सन कम्पनीकै बारेमा जानकारी दिने क्रममा छु र आज चाहिँ मैले हजुरहरूलाई चाहिँ डिएक्सन कम्पनीको लोगोको बारेमा बताउने छु। डिएक्सन कम्पनी एउटा चाहिँ आफैमा एकदमै विश्वसनीयता अनि इमान्दारिता बोकेर हिँडेको कम्पनी हो, यो तपाईँ हामी सबैलाई थाहा छ। र आज चाहिँ मैले हजुरहरूलाई चाहिँ मात्रै डिएक्सन कम्पनीको ट्रेडमार्कको बारेमा बताउने छु। जस्तै यो ट्रेडमार्क भनेको चाहिँ त्यो कम्पनीको लोगो हो हैन। जस्तो कि तपाईको पनि आफ्नै परिचय छ, हरेक व्यक्तिको परिचय हुन्छ। जस्तै तपाईलाई चिन्ने के त हैन, तपाईको आफ्नै परिचय छ, तपाईको नामले चिनिन्छ, तपाईको कामले चिनिन्छ हैन। अरू भनेको तपाईको एउटा चाहिँ तपाईको बनावटले चिनिन्छ हैन। त्यस्तै डिएक्सन कम्पनीको पनि आफ्नै परिचय छ। हजुरहरूलाई थाहा छ डिएक्सन कम्पनी भनेको रातो च्याउ उत्पादन गर्ने, संसारको सबैभन्दा बढी रातो च्याउ उत्पादन गर्ने कम्पनी भनेर चाहिँ डिएक्सन कम्पनीलाई चिनिन्छ विश्वमा है। र आज चाहिँ मैले हजुरहरूलाई चाहिँ यी कुराहरूमा गइनँ, मात्रै डिएक्सन कम्पनीको लोगोको बारेमा बताउने छु। हजुरले हेर्न सक्नुहुन्छ डिएक्सन कम्पनीको हरेक प्रोडक्टमा चाहिँ डिएक्सनको ट्रेडमार्क लोगो राखिएको हुन्छ हैन। यो लोगो भनेको चाहिँ तपाईको यो चाहिँ चिन्ह हो, प्रतीक चिन्ह हैन, यसलाई चाहिँ सिम्बल पनि भनिन्छ। डिएक्सन कम्पनीको आफ्नै छुट्टै एउटा लोगो छ जुन संसारका कुनै पनि कम्पनीसँग मिल्दैन। यो चाहिँ एकदमै यसको ढाँचा, यसको प्रकृति नै एकदमै फरक छ। त्यसैले त डिएक्सन कम्पनीको हरेक सिस्टमहरू पनि त फरक छ हैन। आजसम्म डिएक्सन कम्पनी 27 वर्ष टिक्नुको आफ्नै रहस्य छ। 27 वर्षसम्म डाइरेक्ट सेलिङ कम्पनीको रूपमा एउटा एमएलएम को माध्यमबाट चाहिँ नै चल्ने कम्पनी सायदै डिएक्सनभन्दा अरू सायद छैन। हेर्नु हैन, तपाईँले हेर्न सक्नुहुन्छ हरेक एमएलएमहरू चाहिँ 5-6 वर्षभन्दा बढी टिकेको छैन, संसारका जति पनि एमएलएमहरू होस् हैन। तर डिएक्सन मात्रै अहिलेसम्म 27 वर्षसम्म टिकेर बसेको छ। यसको एउटै कारण हो इमान्दारिता र विश्वसनीयताको कारणले गर्दाखेरि आजसम्म डिएक्सन कम्पनी यत्र त्यत्र सर्वत्र रूपमा फैलिरहेको छ। र आज मैले हजुरहरूलाई चाहिँ बताउन चाहेको कुरा चाहिँ मात्र यो डिएक्सनको लोगोको बारेमा बताउने छु। तपाईँले हेर्नुहोला राम्रोसँग। डिएक्सन कम्पनी भनेको सूर्य, वनस्पति अनि यो लाइन भनेको धरती, तिनवटा चिजलाई बोकेर हिँडेको कम्पनी हो, जुन चिज मानव जातिको लागि अत्यन्तै अपरिहार्य छ, अत्यन्तै इम्पोर्टेन्ट छ। जुन यो तिनवटा चिजको एउटा चाहिँ यो तिनवटा चिजको उपस्थिति बिना मान्छेको जीवन कल्पना गर्न सकिँदैन। आज हेर्नुहोस्, डिएक्सन कम्पनीको भाषाले भन्नुपर्दाखेरि यो तपाईँको वृत्त आकारमा रहेको जुन यो सिग्नल देख्नुहुन्छ, यसलाई उदाउँदो सूर्य, सकारात्मक सोच भनेर चाहिँ नि भनिन्छ। हेर्नुहोस्, हरेक ठाउँमा सकारात्मक सोच हुनुपर्छ। डिएक्सन कम्पनीमा मात्रै होइन कि संसारको जुनसुकै क्षेत्रबाट तपाईँ सफलता हुनको लागि होस् अथवा जुनसुकै ठाउँमा तपाईँको चाहिँ त्यो ठाउँप्रति तपाईँको एउटा दृष्टि हैन, तपाईँको सकारात्मक हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ यो उदाउँदो सूर्य हो है। एउटा उदाउँदो सूर्य भनेको चाहिँ तपाईँले सूर्यलाई हेर्नुहोस् त, आज कल्पना गर्नुहोस् त, संसारमा एउटा सूर्य बिनाको, एउटा घाम बिनाको जीवन कस्तो होला? अन्धकार हुन्छ नि हैन। घाम बिनाको जिन्दगी के तपाईँ हामी कल्पना गर्न सक्छौँ? पक्कै पनि सक्दैनौँ नि। आज हेर्नुहोस्, कहिले पनि सूर्यले धनी गरिब हैन, अँधेरो उज्यालो हैन, त्यो भनेर कहिले पनि छुट्याएको छ? पक्कै पनि छैन। त्यसै गरी डिएक्सन कम्पनीले पनि सबैलाई बराबर गर्छ। जसरी सूर्यले हरेक मानव जातिहरूलाई जुन तरिकाबाट एउटा प्रकाश दिएर चाहिँ उज्यालो दिएको छ, त्यस्तै डिएक्सन कम्पनीले पनि हरेक मानव जातिलाई चाहिँ उस्तै दर्जामा राखेर त्यो कम्पनीका जति पनि अपर्च्युनिटीहरू छ सबैलाई बराबरै दिएको छ। र साथसाथमा यो चाहिँ एउटा विश्वासको एउटा चाहिँ विश्वसनीयता भनेर पनि चिनिन्छ। र सकारात्मक सोच भनेको नै तपाईँको विश्वास हो। हेर्नुहोस्, आज डिएक्सन कम्पनी यदि विश्वासले नचलेको भए आज 27 वर्षसम्म यो कम्पनी चल्न सम्भव थियो? पक्कै पनि थिएन, हैन? आज हेर्नुहोस्, एउटा श्रीमान श्रीमती पनि एउटा विश्वास छैन भने तपाईँले जतिसुकै बाजा गाजा बजाएर ल्याउनुहोस्, जतिसुकै लभै परेर ल्याउनुहोस्, 6 महिनाभन्दा टिक्दैन, एक दिन छोडेरै जान्छ। हेर्नुहोस्, हैन? सिस्टम, हैन, यो चाहिँ एउटा चाहिँ सिस्टमभित्र पर्छ। डिएक्सन कम्पनीको चाहिँ नि हरेक सिस्टमहरू चाहिँ एकपछि अर्को गर्दै जुन किसिमको सिस्टमहरू छ त्यो सिस्टम सबैलाई बराबर छ। हेर्नु, यहाँ कोही कसैलाई पनि घटीबटी छैन। सकारात्मक सोच अथवा उदाउँदो सूर्य भनेको चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि डिएक्सन कम्पनीमा जति पनि सिस्टमहरू छ, जति पनि फेसिलिटीहरू छ, जति पनि हैन ऊहरू छ, सबैलाई बराबर हो। हेर्नुहोस्, यहाँ चाहे तपाईँ धनी हुनुहोस् चाहे तपाईँ गरिब हुनुहोस्, सबैलाई बराबर छ। यो एउटा विश्वासनीयताको आधारमा, विश्वासको आधारमा चल्ने चिज हो। जहाँ विश्वास र सिस्टम हुन्छ त्यहाँ पक्कै पनि सफलता हुन्छ। डिएक्सन कम्पनी पनि एउटा विश्वास र इमान्दारिताले चल्ने कम्पनी हो। त्यस कारणले गर्दाखेरि यो कम्पनी आज 27 वर्षसम्म एकदमै उदाउँदो रूपमा अझै कतिवटा देशहरूमा उदाउँछ, हैन? हरेक वर्ष एउटा न एउटा देशमा नयाँ आयाम लिएर उदाइरहेको हुन्छ यो कम्पनी, हैन? त्यस कारणले गर्दाखेरि यो चाहिँ यो वृत्त आकारमा रहेको यो रेड यो सिग्नललाई चाहिँ यसलाई चाहिँ सकारात्मक सोच अथवा उदाउँदो सूर्य भनेर बुझिन्छ। अर्को रहेको छ यतापट्टि, यो रहेको छ वनस्पति। यसलाई चाहिँ वृद्धि र विकास, प्रगति र उन्नति भनेर चिनिन्छ डिएक्सन कम्पनीको उसमा। र यो चाहिँ एउटा हर्बलको सिग्नल पनि हो, यानि कि डिएक्सन कम्पनीले संसारको सबैभन्दा सुपर जडीबुटीबाट तयार पारिएका फुड सप्लिमेन्ट बेच्ने भएकोले पनि यसलाई चाहिँ एउटा हर्बलको एउटा सिग्नल दिएको छ। र अर्को भनेको चाहिँ यसलाई चाहिँ हरियो बिरुवा है, हरियो बिरुवा तपाईँ हामी सबैलाई सधैँ खुसी रहन, हैन, सधैँ हरियो रहन तपाईँ हामीलाई मन लाग्छ नि, ओइलिन मन लाग्छ र तपाईँ हामीलाई लाग्दैन नि, गिरिन मन लाग्छ त लाग्दैन नि, हैन? डिएक्सन कम्पनीमा त्यो सम्भव छ। तपाईँले जस्तो चाहनुभयो त्यस्तै तपाईँ बन्न सक्नुहुन्छ। वृद्धि र विकास, यहाँनिर वृद्धि र विकास भनेको उन्नति र प्रगति हो। हेर्नुहोस्, यानि कि किनभने कसरी भन्दाखेरि यसलाई चाहिँ एउटा वनस्पति भनेर पनि चिनिन्छ, हैन? मान्छेले एउटा चाहिँ वनस्पतिको एउटा चाहिँ उपस्थिति बिना मान्छेले अक्सिजन पनि त लिन सक्दैन, हैन? वनस्पति पनि मान्छेको जीवनमा जस्तै बोट बिरुवा एकदमै आवश्यकता छ, त्यस्तै मान्छेको जीवनमा उन्नति र प्रगति हुनु जरुरी छ। यदि उन्नति र प्रगति नचाहने हो भने तपाईँ हामीले कर्म किन गर्नु पर्यो र, हैन र? तपाईँ हामी उन्नति र प्रगति चाहेरै कर्म गरिरहेको त हो नि, सङ्घर्ष गरिरहेको त हो नि, हैन र? त्यस कारणले डिएक्सन कम्पनीमा पनि सम्भव छ यो चाहिँ उन्नति र प्रगति, है, उन्नति र प्रगति अथवा वृद्धि र विकास। जस्तै डिएक्सन कम्पनीमा तपाईँ हामी चाहिँ एउटा हेल्थको लागि भनेर एउटा चाहिँ तपाईँ हामीले दैनिक उपभोग्य वस्तुको एउटा चाहिँ मार्केटिङ चेन्ज गर्दाखेरि तपाईँ हामी यहाँ चाहिँ उन्नति र प्रगतिको दिशातिर लम्किन सक्छौँ। यहाँनिर सबैको उन्नति हुन्छ, हैन? जतिजनाले मेहनत गर्नुहुन्छ उहाँ सबैको सम्भव छ डिएक्सनमा, हैन? अब मेहनतै गर्नु भएन भने त आज तपाईँ घरमा बसेर भाग्यलाई विश्वास गर्नुहुन्छ भने त त्यहाँ पनि त तपाईँको विकास हुँदैन नि, त्यहाँ पनि त तपाईँको चाहिँ उन्नति प्रगति हुँदैन नि, हैन?
जहाँ पनि तपाईँको मेहनतमा भर पर्छ वृद्धि र विकास। अब यहाँ चाहिँ जब तपाईँले डिएक्सनमा जोइन हुनुहुन्छ, तपाईँ एकजना जोइन हुनुहुन्छ, अब तपाईँले वृद्धि र विकास गर्नको लागि तपाईँ एकजना मात्रै भएर वृद्धि र विकास हुन्छ त? पक्कै पनि हुँदैन। वृद्धि र विकास गर्नको लागि त त्यही अनुसारको सिस्टम बाई चल्नु पर्यो। जस्तै तपाईँले जमिनमा एउटा मकैको चाहिँ गेरा तपाईँले रोप्नुभयो भने अब तपाईँले त्यो जमिनमा रोपेको त्यो मकैको उसलाई चाहिँ तपाईँले चाहिँ अब के पनि नगर्ने भने त्यसको उन्नति र प्रगति होला त? पक्कै पनि हुँदैन नि, होइन? अब तपाईँले त्यसलाई गोडमेल, होइन, त्यसलाई चाहिँ घाम पानीको सबै व्यवस्था मिलाउनु भयो भने त्यो एउटा रोपेको चिजले तपाईँको भोलि बढी पनि हुनसक्छ। एउटाबाट तपाईँको चाहिँ हजारौँ दानाहरू चाहिँ नै उत्पादन हुन्छ, होइन? त्यसै गरी डिएक्सनमा पनि त्यस्तै छ। हेर्नुहोस्, तपाईँ उन्नति र प्रगति चाहनुहुन्छ भने तपाईँ डिएक्सनमा जोइन भइसके पछाडि तपाईँले जे गर्नुभएको छ त्यसको डुप्लिकेट दोस्रोलाई पनि गर्नुपर्छ, तपाईँले सिकाउनुपर्छ। आज जसरी तपाईँले डिएक्सनमा एउटा हेल्थको कन्डिसनर लिएर तपाईँ चाहिँ डिएक्सनमा जोइन हुनुभयो, प्रोडक्टहरू युज गर्नुभयो, तपाईँले अनुभव प्राप्त गर्नुभयो भने अब तपाईँले पाएको अनुभव दोस्रो व्यक्तिलाई सिकाउने कि नसिकाउने, अरूलाई पनि स्वास्थ्य बन्नको लागि प्रेरित गर्ने कि नगर्ने। र यदि तपाईँ बिरामी हुनुहुन्न मानिलिउँ, तपाईँ डिएक्सन कम्पनीमा चाहिँ एउटा फाइनेन्सियल फ्रिडम हुन्छु भनेर चाहिँ एउटा चाहिँ दैनिक उपभोग्य वस्तुहरू चेन्ज गरेर तपाईँ आउनुभयो, होइन? भनेपछि तपाईँले जे गर्नुभयो, जे बुझ्नुभयो त्यो कुरा तपाईँभित्रै राख्ने हो या अरूलाई पनि भन्ने हो? किनकि वृद्धि र विकास हुनको लागि त तपाईँ हामीले चाहिँ सिकाउनु पर्छ, होइन? किनकि तपाईँ एकजना मात्रै रहेर त त्यहाँ त वृद्धि र विकास त हुँदैन। तपाईँले पक्कै पनि दोस्रो व्यक्तिलाई पनि सिक्ने मौका दिनुपर्छ, होइन? पक्कै पनि तपाईँले बढाउँदै लानुपर्छ, अनि मात्रै वृद्धि र विकास हुन्छ, होइन? त्यस्तै डिएक्सन कम्पनीमा पनि त्यो सम्भव छ, होइन? त्यो सम्भव छ जब तपाईँ जोइन हुनुहुन्छ, तपाईँले जे कुरा बुझ्नुभयो, जे कुरा सिक्नुभयो, त्यो कुरा तपाईँले दोस्रो व्यक्तिलाई पनि सिकाउँदै जानुहुन्छ भने तपाईँको चाहिँ यहाँनिर के हुन्छ, उन्नति र प्रगतिको बाटोहरू खुल्दै जान्छ, फाइनेन्सियल फ्रिडम हुँदै जान्छ, होइन? यसलाई चाहिँ यो सिग्नलले यही कुरा जनाउँछ, उन्नति र प्रगति, हरियो बिरुवा, वनस्पति। र अर्को रहेको छ यो अन्डरलाइन, होइन? यसलाई चाहिँ सामुद्रिक सतह अथवा समान्तर रेखा भनिन्छ। डिएक्सन कम्पनीमा चाहिँ यहाँ चाहिँ तपाईँको जस्तो सुकै क्याटागोरीका, जस्तो सुकै ब्याकग्राउन्डका मान्छेहरू आओस्, यहाँ सबैलाई बराबर छ। हेर्नु, कम्पनीको नियम सबैलाई बराबर हो, यानि कि प्रोडक्टको प्राइजेसहरू भयो, होइन, सिस्टम भयो, सबैलाई बराबर। र यहाँ समान्तर पनि छ, कुनै पनि कुराको विभेद पनि छैन, होइन? यहाँ तपाईँ चाहे धनी आउनुहोस्, चाहे गरिब आउनुहोस्, चाहे रोगी आउनुहोस्, चाहे भोगी आउनुहोस्, होइन, चाहे निरोगी आउनुहोस्, तपाईँ जुनसुकै धर्म मान्ने आउनुहोस्, जुनसुकै जातका आउनुहोस्, होइन, जुनसुकै उमेर समूहका आउनुहोस्, यहाँ सबैलाई बराबर हो, यहाँ कहीँ पनि विभेद छैन। तपाईँले आज देख्नुहुन्छ बाहिरी संसारमा कति धेरै विभेद छ। तपाईँको एजुकेसनमा चाहिँ विभेद छ, जातमा, पेसामा, धर्ममा, होइन, तपाईँको बनावटी रङमा, होइन, धेरै कुरामा विभेद छ। तर डिएक्सन कम्पनीले कहिले पनि भनेको छैन कि तिमीले उमेर गइसक्यो, तिमीले चाहिँ यो काम गर्नु हुँदैन, तिमीले खाना पाउँदैन, तिमी गरिब छौ, तिमीले गर्नु हुँदैन, होइन, तिमी चाहिँ नि यस्तो धर्म मान्ने रहेछ, तिमीले यस्तो त्यो कहिले पनि भनेको छैन। यहाँ सदैव कि त खुल्ला छ, बाटो खुल्ला छ, डिएक्सनको ढोका सधैँ खुल्ला छ मेहनत गर्नेहरूको लागि, होइन। र यसलाई एउटा सामुद्रिक सतह भनिन्छ। जसरी एउटा समुद्रको एउटा समतल एउटा चाहिँ सतह हुन्छ, त्यस्तै डिएक्सन कम्पनीमा पनि चाहे तपाईँ अमेरिकामा बस्नुहोस्, होइन, जुनसुकै देशका मान्छेलाई चाहिँ यहाँ चाहिँ के त सिस्टम उस्तै हो, प्रोडक्टको प्राइजेस पनि उस्तै हो। यहाँ कोही कसैलाई पनि विभेद छैन, नाता गोताको कुनै पनि चाहिँ नि यहाँ ऊ हुँदैन, होइन। नाता गोता जेसुकै होस् यहाँ कुनै मतलब हुँदैन, मात्रै तपाईँ हामी सिस्टमलाई फलो गर्ने हो। डिएक्सन कम्पनीले जुन हाम्रो डाक्टर लिम फाउन्डरले जुन तरिकाबाट तपाईँ हामीलाई चाहिँ गर्नु भनेर सिस्टम दिएको छ, हामीले मात्रै सिस्टमलाई फलो गर्ने हो। जहाँ सिस्टम हुन्छ त्यहाँ पक्कै पनि सफलता हुन्छ। सिस्टम बिना त तपाईँ हाम्रो शरीरको एउटा चाहिँ शरीरको ऊ पनि चल्दैन हैन। जहाँ सिस्टम बिना त हेर्नु संसारका कुनै पनि चिजहरू चल्दैन। एउटा परिवार चल्नको लागि पनि सिस्टमै चाहिन्छ। तपाईँ हाम्रो शरीरको हरेक पाठपूर्जाहरू पनि एउटा सिस्टमद्वारै हो हैन। जस्तै एउटा गर्भवती आमाले हैन 9 महिना पछाडि बच्चा जन्माउनु पर्छ हैन। तपाईँले के 4 महिना पछाडि बच्चा जन्माउँछु भन्ने सोच राखेर हुन्छ त? हुँदैन नि हैन। त्यो सिस्टम बाई सिस्टम नै तपाईँले 9 महिना कुर्नुपर्छ नि त हैन। त्यस्तै डिएक्सनमा पनि तपाईँले मेहनत गर्नुपर्छ, तपाईँ धैर्यता गर्नुपर्छ, इमान्दारिताका साथ हैन, सफलता तपाईँकै हुन्छ। चाहे तपाईँ बिरामी भएर आउनुहोस्, प्रोडक्टहरू आरामले तपाईँले चाहिँ सिस्टम बाई प्रोडक्टहरू खानुहोस् हैन। प्रोडक्टलाई चाहिँ मेगा डोजमा खानुहोस् तपाईँले सकेको है। डिएक्सनका प्रोडक्टहरू धेरै खानुपर्छ भन्ने होइन। तपाईँले चाहिँ तपाईँको फाइनेन्सियल फ्रिडम तपाईँको कस्तो छ, सरी तपाईँको इन्कम हैन, तपाईँको इन्कम आय स्रोत कस्तो छ त्यही अनुसारले तपाईँले खानुहोस्। थोरै खानुहोस् तर नछोड्नुहोस्, नछोडिकन कन्टिन्यू गर्नुहोस्। तपाईँ फ्री डिसिज हुनुहुन्छ, तपाईँ रोगबाट मुक्त हुनुहुन्छ र तपाईँ सिस्टममा फलो गर्नुहोस्। धैर्यताका साथ, इमान्दारीका साथ सिस्टम फलो गर्नुहोस्। आफूले पाएका अनुभवहरू, ज्ञानहरू बाँड्ने कोसिस गर्नुहोस्, वृद्धि र विकास गर्नुहोस्, सफलता पक्कै पनि हुन्छ। डिएक्सनमा यहाँ 100% छ। र अर्को भनेको चाहिँ डिएक्सएन। अब यो डिएक्सनको चाहिँ अर्थ के हुन्छ भन्दाखेरि यो चाहिँ डिएक्सइएन, यो चाहिँ डिएक्सनको फुल फर्म भनेको चाहिँ यसको फुल नेम चाहिँ डिएक्सइएन हो। र यो डिए दा भनेको चाहिँ विश्वसनीयता, त्यस पछाडि एक्सइएन भनेको चाहिँ इमान्दारिता, किनकि डिएक्सन कम्पनी आफै विश्वसनीयता र इमान्दारिता भएको कम्पनी हो। र यो डिएक्सइएन भनेर चाहिँ यो ए र ईलाई चाहिँ हटाएर मात्रै डिएक्सन नामाकरण गरिएको हो। र डी को अर्थ हुन्छ डाइनामिक, यसको अर्थ भनेको गतिशील अवस्था भएको। एक्स भनेको एक्सलेन्ट अति राम्रो, एक्स भनेको एक्सलेन्ट अति राम्रो हैन। त्यसपछि एन भनेको चाहिँ नेटवर्क अथवा न्युट्रिसन भनिन्छ, जसलाई चाहिँ इङ्ग्लिसमा नेपालीमा भन्नुपर्दाखेरि एउटा चाहिँ सञ्जाल अथवा चाहिँ पोषण हैन। र डाइनामिक भनेको चाहिँ गतिशील अवस्था भएको है। गतिशील अवस्था यसलाई किन भनेको भन्दाखेरि चाहिँ डिएक्सन कम्पनीले विशेष गरी तपाईँ र मैले बिहानबाट बेलुकासम्म प्रयोग गर्ने एउटा चाहिँ दैनिक उपभोग्य वस्तुहरू चाहिँ उत्पादन गर्छ हैन। यो कम्पनी एउटा चाहिँ तपाईँको टोटल सबै चिजहरू चाहिँ आफैले सिर्जना गर्छ। यो कम्पनी भनेको तपाईँले one world one market one concept one mind द्वारा चल्ने कम्पनी हो हैन। यसलाई वान ड्रागन कम्पनी पनि भनिन्छ हैन, किनकि यो कम्पनीले सम्पूर्ण चिजहरू चाहिँ आफैले गर्छ। जग्गा जमिन आफै, उत्पादन आफै, मार्केटिङ आफै हैन, बजारसम्म पुर्याउने आफै, सबै कम्पनीले फुल्ली कम्पनीले सम्पूर्ण कार्यहरू चाहिँ कम्पनी आफैले गर्ने भएकोले चाहिँ यसलाई वान ड्रागन कम्पनी पनि भनिन्छ। र साथसाथमा यो कम्पनीमा चाहिँ दैनिक उपभोग्य वस्तुहरू छ, जुन चिज तपाईँ हामीलाई नभए हुँदैन, तपाईँ हामी जन्मदेखि मृत्यु पर्यन्तसम्म तपाईँ हामी प्रयोग गर्नुपर्छ है। जसमा अब दैनिक उपभोग्य वस्तु भन्नाले चाहिँ साबुन, बिहानबाट बेलुकासम्म चाहिने होइन, साबुन, स्याम्पू, टुथपेस्ट, चिया, कफी जति पनि छन् तपाईँले मैले प्रयोग गर्ने ती चिजहरूको प्रयोग गर्दाखेरि तपाईँ हामीलाई चाहिँ यहाँ चाहिँ एउटा चाहिँ फाइनेन्सियल फ्रिडम हुने ठाउँ, टाइम फ्रिडम हुने ठाउँ होइन, लाइफ चेन्ज गर्ने ठाउँ, सबै चिजहरू चाहिँ यसमा यो कम्पनीमा छ होइन। त्यस कारणले गर्दाखेरि यो गतिशील नरोकिने, गतिशील भनेको चलिराख्ने, समयको चक्र जस्तै चलिराख्ने, कहिले पनि नरोकिने, हैन। तपाईँ हामी के नधोएर नखाएर नपिएर बस्न सक्छौँ त? सक्दैनौँ नि, हैन। त्यस कारणले यो कम्पनीले त्यस्तो खालको चाहिँ एउटा सिर्जना गरिदिएको छ। र अर्को भनेको एक्स भनेको एक्सलेन्ट। एक्सलेन्ट भनेको अति राम्रो। हेर्नु त, यो कम्पनीको हरेक सिस्टम सबैलाई बराबर छ, प्रोडक्ट सबैलाई उस्तै हो, हैन। यसको सिस्टम सबैलाई बराबर छ, अपर्च्युनिटी अवसरहरू सबैलाई बराबर हो, हैन। यहाँ धनी गरिब केहीको विभेद छैन, हैन। चाहे तपाईँ जस्तोसुकै ब्याकग्राउन्डबाट आउनुहोस्, जस्तोसुकै परिवारबाट आउनुहोस्, जेरो लेभलबाट तपाईँ चाहिँ माथि उठ्न सकिन्छ, हैन। यहाँ यो भनेको चाहिँ एउटा चाहिँ जेरो लगानी हो कि जेरो लगानीबाट तपाईँले सदैव खर्च गरिरहेको, तपाईँले सदैव चाहिँ गरिरहेको कामलाई अलिकति सिस्टममा चेन्ज गरेर अगाडि बढ्ने ठाउँ छ, हैन। तपाईँले सदैव गरिराख्नु भएको, सदैव खेर फालिराख्नु भएको चिजलाई नै सदुपयोग गर्ने हो यसमा, हैन। त्यति गर्दाखेरि यो कम्पनीबाट तपाईँ सफल हुन सक्नुहुन्छ। आज धेरैजनाले पाइसक्नु भएको छ, धेरैजनाले फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम, हैन, लाइफ चेन्ज, हैन, फ्री डिसिज पाइसक्नु भएको छ र तपाईँले पनि सक्नुहुन्छ। र अर्को भनेको चाहिँ एन भनेको चाहिँ नेटवर्क अथवा पोषण, हैन। एउटा नेटवर्क भनेको सञ्जाल हो, किनभने यो नेटको माध्यमबाट चल्ने भएको कारणले गर्दाखेरि नेटवर्क भनिएको। किनभने आज संसारभरि दुनियाँभरि नै डिएक्सन कम्पनी छ, यसको चाहिँ नि विभिन्न शाखाहरू, उपशाखाहरू, ब्रान्चहरू छ, हैन। लगायत चाहिँ एनको अर्थ हुन्छ पोषण। पोषण भनेको डिएक्सन कम्पनीले जति पनि प्रोडक्टहरू, जति पनि सामानहरू चाहिँ उत्पादन गर्छ, त्यसमा चाहिँ एउटा पोषण छ, पौष्टिक आहारा हो। हेर्नुहोस्, एउटा हरेक खानामा चाहिँ औषधिको गुण हुन्छ, हैन। तर हरेक खानामा औषधिको गुण हुन्छ, तर तपाईँ हामीले आज प्रयोग गरिरहेको जुन आज तपाईँ र मैले बजारबाट खाइरहेको चिजहरूमा चाहिँ औषधिको गुण नष्ट गरिएको छ। कसरी भन्दाखेरि त्यसमा प्रयोग भएका कीटनाशक औषधि, हैन, लगायत चाहिँ छिटो फस्टाउनको लागि चाहिँ अब तपाईँ हामीले अहिले हेरौँ त बालीकै कुरा गर्नु पर्दाखेरि 6 महिनामा फल्ने चिजलाई 2 महिनामा फलाएर खाइरहेछौँ, हैन, 30 दिनमा फलाएर खाइरहेछौँ, हैन। 1 वर्ष लाग्ने चिजलाई पनि तपाईँ हामीले 6 महिना 8 महिनामा तपाईँ हामीले फलाएर खाइरहेछौँ। भनेपछि त्यसमा तपाईँ हाम्रो के त भन्दाखेरि विभिन्न औषधिको प्रयोगले, केमिकलहरूले चाहिँ त्यसमा भएको औषधिको गुण नष्ट भइसक्यो, जसको कारणले तपाईँ हाम्रो शरीरमा गइसके पछाडि तपाईँ हामीलाई विभिन्न रोगको शिकार बन्नुपर्ने, तपाईँ हाम्रो शरीरका हरेक चाहिँ इम्युनिटी पावरलाई घटाएर लाने भएको हुँदाखेरि तपाईँ हामी आज हिजोको भन्दा तपाईँ हामी आज 2 गुणा बढी तपाईँ हामी चाहिँ बिरामी पर्ने, अशक्त हुने, हिजोका पुर्खा बाजेहरूसँग पनि तपाईँ हामी तुलना गर्न नसकिने, हैन। मान्छेको उमेरको हिसाबले भन्नुपर्दाखेरि 50-60 भन्दा माथि कट्न नसकिने, सानै उमेरमा चाहिँ विभिन्न रोगको शिकार बन्नुपर्ने त्यो खालको भइरहेको छ, त्यो खालको समस्याहरू सिर्जना भइरहेको छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटा ग्यानोडर्मा भएको चिजहरू, संसारमा भएका एकदमै सुपर चाहिँ एउटा जडीबुटीहरूलाई चाहिँ आफ्नो उत्पादनमा ल्याएर त्यसमा भएका कुनै पनि एउटा चाहिँ औषधिको गुणलाई नष्ट नगरिकन, त्यसमा भएको पोषणलाई नष्ट नगरिकन यो कम्पनीले चाहिँ यो उत्पादन गर्छ र त्यसलाई प्याकिङ गर्छ र तपाईँ हाम्रो माझमा पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि पनि पोषण भनेको तपाईँ हाम्रो सिङ्गो शरीर पोषणले बनेको हुन्छ। पोषण बिनाको शरीर काम हुँदैन। तपाईँ हाम्रो शरीरका हरेक अङ्गहरूको वृद्धि विकास गर्नको लागि पोषणको आवश्यकता पर्छ। तपाईँ हामी खाना किन खान्छौँ? पेट भर्नको लागि खाएको हो त? होइन नि। तपाईँ हामीले चाहिँ आफ्नो शरीरको वृद्धि र विकासको लागि, तपाईँ हाम्रो शरीरलाई चाहिँ बचाउनको लागि, होइन, तपाईँ हाम्रो शरीरका हरेक चाहिँ अङ्गहरू, पार्टपुर्जाहरूलाई चाहिँ राम्रो बनाउनको लागि, त्यसको सुरक्षा गर्नको लागि तपाईँ हामीले खाएका हौँ। किनभने खानाबाट तपाईँ हामीलाई चाहिँ विविध किसिमको क्यालोरीहरू, विविध किसिमको भिटामिन्सहरू प्राप्त हुन्छ। त्यो भिटामिन्सले चाहिँ तपाईँ हाम्रो शरीरको वृद्धि विकास र रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। र रह्यो कुरा नेटवर्क, है, धेरैजनाले भन्नुहुन्छ डिएक्सन कम्पनी त नेटवर्क हो। तपाईँले सही भन्नुभयो, डिएक्सन कम्पनी नेटवर्क नै हो। किन भन्दाखेरि हेर्नुहोस्, नेटवर्क बिना त तपाईँको परिवार पनि चल्दैन। आज संसारका हजारौँ लाखौँ जति पनि चिजहरू छ नि, सबै नेटवर्कले नै चल्छ। नेटवर्क भनेको जोड्ने काम हो, नजोडिकन त तपाईँको परिवार पनि बन्दैन, हैन? एउटा घर बनाउनु पर्यो, कतिवटा चाहिँ नि सामग्रीको आवश्यकता पर्छ। आज तपाईँ विदेशमा आउनु भएको छ, तपाईँ त्यत्तिकै आउनु भएको छैन, तपाईँले धेरैवटा नेटवर्क, धेरै मान्छेसँगको चाहिँ मिलन, धेरै मान्छेसँगको बातचित पछाडि तपाईँ बल्ल विदेश आउनुभएको छ, हैन? नेटवर्क भनेको जोड्ने र जोडाउने काम हो, है, कनेक्ट गर्ने काम हो। तपाईँहरूले बुझ्नुहोस् कि कति धेरैले भन्ने गर्नुहुन्छ डिएक्सन त नेटवर्क हो, यो नेटवर्कको त भर हुँदैन भन्नुहुन्छ। तर तपाईँले बुझ्नु पर्ने के छ भन्दाखेरि नेटवर्क भनेको एउटा सिस्टम हो। हेर्नुहोस् है, नेटवर्क भनेको सिस्टम हो र यो नेटको माध्यमले चल्ने भएकोले मात्रै नेटवर्क भनेको हो र नेटवर्क भनेको सिस्टम हो। र तपाईँ हाम्रो अहिलेको दुनियाँ मात्रै होइन, संसारमा नेटवर्क बिना तपाईँ हामी के पनि गर्न सक्दैनौँ। तपाईँको परिवार पनि नेटवर्क नै हो, होइन? नेटवर्क बिना तपाईँको परिवारको पनि कल्पना गर्न सक्नुहुन्न, नजोडिकन तपाईँको परिवार पनि बन्दैन, होइन? सिङ्गो परिवार बन्नको लागि पनि जोड्ने र जोडाउने काम गर्नुपर्छ र संसारका हरेक चिजहरूको वृद्धि र विकासको लागि पनि नेटवर्ककै आवश्यकता पर्छ। जस्तो तपाईँ एउटा पसल थाप्नुहोस्, तपाईँले टन्न सामान लिएर चाहिँ पसलमा भर्नुहोस्, त्यत्तिकै राखेर तपाईँको बिजनेस व्यापार फैलिन्छ? फैलिँदैन होला नि, पक्कै पनि तपाईँलाई ग्राहक कस्टमरको आवश्यकता पर्छ नि, होइन? त्यस्तै डिएक्सनमा पनि तपाईँ सफल हुनको लागि तपाईँले पक्कै पनि तपाईँले पाएको ज्ञानहरू दोस्रो व्यक्तिलाई बताउनै पर्छ, होइन? जस्तै तपाईँले एउटा अन्नकै कुरा गर्नु पर्दाखेरि तपाईँले एउटा अन्नलाई घरमा राखिराख्यो भने त्यो अन्नले तपाईँको त्यो अन्न भोलि दुई हुन्छ कि हुँदैन? तपाईँको दुई हुनको लागि र दुईबाट 6 4 हुनको लागि तपाईँले जमिनमा रोपेर तपाईँले त्यसको वृद्धि र विकास गर्नुपर्छ, होइन? त्यस्तै तपाईँले पनि नसोच्नुहोस् कि डिएक्सनमा चाहिँ यो मान्छे फसाउने काम हो, यहाँ चाहिँ जोड्ने के भन्छ मान्छे जोड्छ, मेम्बर बनाउँछ भनेर नसोच्नु होला। किनभने यो भनेको पनि के हो भन्दाखेरि तपाईँको उन्नति र प्रगति गर्नको हुनको लागि, होइन, वृद्धि र विकास हुनको लागि पक्कै पनि दोस्रोलाई सिकाउनै पर्छ, दोस्रोलाई भन्नै पर्छ, होइन? तपाईँले त्यसलाई बढाउनु पर्छ। यदि नबढाउने हो भने त जेरोमै हुन्छ नि त, होइन? जहाँको त्यही हुन्छ, होइन? तपाईँको परिवारकै कुरा गर्नुहोस् न, तपाईँ एक्लै सिङ्गो हुनुहुन्छ, अब तपाईँ सिँगै बस्दाखेरि त तपाईँ त जिन्दगीभरि सिँगै हो नि त, एक्लै मात्रै हुनुहुन्छ, होइन? अब तपाईँले बिस्तारै श्रीमती अथवा श्रीमान ल्याउनु भयो भने दुई हुन्छ, अब बच्चा जन्म हुन्छ तिन हुन्छ। यो पनि सिस्टम बाई सिस्टम हो, हेर्नु, होइन? र बच्चा जन्माउने गर्भधारण गर्नुहुन्छ, बच्चा जन्माउने क्रम, होइन, अब 1 महिनादेखि सुरु हुन्छ, होइन? 1 हप्ताबाट सुरु हुन्छ, 6 महिना हुँदै 9 महिना पुग्छ, होइन? अब त्यसमा पनि सिस्टमै हो, होइन? तपाईँ चाहिँ तपाईँलाई लाग्ला रे, होइन, बच्चा पेटमा आउने बित्तिकै बच्चा चाहिँ हिँड्दै हुन्थ्यो, काम गरे हुन्थ्यो, त्यो तपाईँले भनेर हुन्छ? हुँदैन। त्यसमा सिस्टममा पर्खिनुपर्छ, होइन? आज तपाईँलाई चाहिँ एकदमै चाहिँ घाम लाग्यो हुन्थ्यो अथवा पानी पऱ्यो हुन्थ्यो जस्तो तपाईँलाई लाग्यो, लाग्छ? लाग्दैन। सिस्टमै हो, किनकि संसारको नियममा पनि सिस्टममै चल्छ, हरेक कुरा सिस्टममा चल्छ, हेर्नु, होइन? यतिखेरको बसाइमा तपाईँलाई भोलि बिहान हुन्थ्यो भए हुन्थ्यो जस्तो लागेर हुन्छ, भोलि बिहान हुनको लागि त टाइम पर्खिनुपर्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि सबै चिज सिस्टमले नै चल्ने हो र नेटवर्क भनेको पनि एउटा सिस्टम हो, जोड्ने र जोडाउने काम हो। यो एउटा जोड्ने र जोडाउने काम भनेको वृद्धि र विकासको लागि, उन्नति र प्रगतिको लागि हामीले यो गर्नु जरुरी हुन्छ र संसारमा सबै चिज नेटवर्कले नै चल्छ। तपाईँहरूले बुझ्ने, हामीहरूले बुझ्ने गरेको चाहिँ नेटवर्क खराबी हो, नेटवर्क चाहिँ यो राम्रो होइन भनेर भन्नु चाहिँ यो गलत हो। आखिरमा तपाईँ हाम्रो परिवार पनि नेटवर्कले नै चल्छ। नेटवर्क भनेको जोड्ने अनि जोडाउने, कनेक्ट गर्ने, यति बुझ्यो भने तपाईँ हामी नेटवर्क भन्ने चिजले कहिले पनि घृणा गर्दैनौँ है। आजलाई यति नै। आज मैले हजुरहरूलाई चाहिँ डिएक्सन कम्पनीको लोगोको बारेमा बताएँ। डिएक्सन कम्पनीको लोगो भनेको चाहिँ फेरि एकपटक भन्न चाहन्छु, यो वृत्त आकारमा भएको सकारात्मक सोच, अनि यो चाहिँ यतापट्टि वनस्पति हरियो बिरुवा है। यो चाहिँ रेड चिन्हले चाहिँ तपाईँको सकारात्मक सोच अथवा उदाउँदो सूर्य भनेर भनिन्छ। यो अन्डरलाइन यसले चाहिँ सामुद्रिक सतह अथवा समान्तर रेखा र डिएक्सएन डाइनामिक एक्सलेन्ट नेटवर्क अथवा न्युट्रिसन भनेर चाहिँ यस लोगोले यति कुरा जनाउँछ हैन। आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू सबैबाट बिदा हुन चाहन्छु। र हजुरहरूलाई थप जानकारीको लागि हैन, त खासै डिएक्सन चाहिँ के रहेछ मैले पनि बुझ्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्यो भने चाहिँ मलाई कल गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर भनेको चाहिँ 96551044571, यो चाहिँ कुवेतको नम्बर रहेको छ। आजलाई यतिमै म आफ्नो भनाइहरू राख्दै हजुरहरू सबैबाट बिदा हुन्छु। हस्त धन्यवाद। Good morning DXN.